नमिठो क्युआर
क्युआर पार्टीसम्म भन्न भ्याए
यसले मैले एक मुक्का दिएँ भने यो तपाईँको चाहिँ के अरे झ्याल झ्यालमा बाङ्गुडुङ बनाइदिन्छु। क्युआर पार्टी त हामी होइन, अरू हो।
पार्टीलाई।
ठुलो पदमा त पुगेँ, तर के गर्नु होइन, यतिजनाको आँसु लागिरहेछ, यतिजनाको रगतको पाप लागिरहेछ, यस्तो छ दबाब, उस्तो छ भन्ने हिसाबबाट के बाँच्नु। हर्क साम्पाङ आज जस्तो आत्मविश्वास लिएर बाँचेको छ, जस्तो क्लियरिटीका साथ बाँचेको छ होइन, त्यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि म भित्र त्यस्तो खैला मैला कालो धुलो मैलो भन्ने छैन। र हेर्दा भइहाल्छ।
हिसाब किताबै राख्दैन, चन्दाको धन्दा गर्छ हर्क साम्पाङले भन्छन् नि आजकल।
कसले भन्यो? मैले भने त चन्दा भनेको चाहिँ अहिले भर्खर एउटा पार्टीले एउटा व्यापारीलाई पार्टीको नाम लिन्न यति पैसा दिनुपर्छ भनेर जुन आयो नि, त्यो चाहिँ चन्दा हो होइन। अब जस्तै हाम्रो थुप्रै कामहरू भइरहेछ, तपाईँलाई म तपाईँसँग पनि भेट भयो, मैले तपाईँलाई मागेँ कहिले? नढाँटी भन्नु है, मागेँ?
छैन छैन छैन
उता काफ्लेजी तपाईँलाई मागेँ, उता तपाईँलाई मागेँ, मैले भाइलाई मागेँ।
छैन छैन,
अनि यो बिल्ला मैले तपाईँलाई दिएर संसदमा जाँदा हुन्छ?
हुँदैन।
नत्र दिन्छु, अहिले जानु। हाँस्नु भयो सारेर, स्माइलिङ, राम्रो स्माइल रहेछ।
महाबिर पुनलाई पनि अलिकति आरोप लगाउनु भयो, त्यो जुन सरकारले आरोप लगाउन मिल्दैन, सरकारमा बसिसकेपछि तपाईँ सत्तापक्ष हो कि प्रतिपक्ष हो, सरकारले गुनासो गर्न मिल्दैन भनेर भन्नुभयो र तपाईँलाई जवाफ पनि फर्काइसक्नु भएको छ महाबिर पुनले।
हो त सर, हो त, हो त।
नयाँ बनेको मन्त्रालय, नयाँ बनेको मन्त्रालयमा केही छैन, मैले अहिले 1 रुपियाँ मात्रै खर्च गरेँ भने पनि त्यो मलाई कानुन लाग्छ, मेरो गोजीबाट गर्नु परिरहेछ मैले भन्ने कुरा गर्नुभयो। नयाँ बनेको मन्त्रालयलाई तपाईँले त्यसरी पेलेर भन्न नमिल्ने हो कि के हो?
होइन यस्तो छ नि त, होइन यस्तो छ हौ। हाम्रो महाबिर पुन हाम्रो दाई अघि बिहान पनि भेट्यौँ हामी त्यहाँ सामान्य विकासका कुराहरूले, पर्सनल्ली होइन, अब पदीय हिसाबको हाम्रो जिम्मेवारी छ नि त, पदीय जिम्मेवारी चाहिँ म फेरि सबै दायित्व पुरा गर्छु क्या, त्यो हो।
हजुर।
अब के छ भने उहाँ आएर बोलेको बोलेकै बोलेको धेरै लामो बोल्नुहुन्छ कि हाम्रो दाजु, गर्नुभयो। अरू मन्त्रीज्यूहरूले लिएको भन्दा 4 गुणा समय धेरै लिइदिनु भयो होइन। टाइम त लाइफ पनि हो, टाइम is money also होइन, टाइम नै हो नि त जीवन होइन र हो। अब त्यो तपाईँको छैन समय त्यति लामो लिइदिनु भयो, के के कुरा सुनाएर लिइदिनु भयो भने कानुन पनि छैन, ऐन पनि छैन, यस्तो छ उस्तो छ, गुनासो भयो नि त।
हो।
सरकारले गुनासो सुनाउनु मिल्दैन होइन, प्रतिपक्षमा रहिन्छ हाम्रो कामै गुनासो सुनाउने, यस्तो समस्या देखाउने हो। सरकारले चाहिँ समाधानमुखी काम गर्नुपर्छ, गुनासो सुनाउनु हुँदैन। त्यस्तो छैन भने त उहाँ आफै सरकारमा हुनुहुन्छ, कानुन के के छैन बनाउनु नि त, 2/3 नजिकको छँदैछ होइन, उहाँहरूले लिएको कुरा पास उहाँहरू आफैले गरिराख्नुहुन्छ, गरिराख्नु भएको पनि छ। त्यसरी जाने हो भन्न खोजेको मैले चाहिँ उहाँलाई के अरे एउटा जिम्मेवार बन्नुहोस् भन्ने सल्लाह दिएको मात्रै हो।
अब महाबिर पुनको मन्त्रालय मार्फत पनि तपाईँले हाम्रो धरानतिर भनेर 10 करोड छुट्याइदिनु भन्ने कुरा गर्नुभयो अरे, त्यो के हो?
हो 10 करोड त होइन, अब कति छुट्याउनुहुन्छ हेरौँ होइन, मैले त्यस्तो के अरे एमाउन्ट तोकेको छैन। र यसपालिको सरकारले चाहिँ अबन्डा शीर्षक धेरै राख्यो कि, त्यसो गर्नु पनि खासमा पाइँदैन होइन, लम्बा राख्ने के अरे 40% 50% यसो ब्रेकडाउन गर्ने, यो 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 गर्छु भन्ने, अनि बाँकीको पैसा चाहिँ त्यतिकै राख्नु भनेको चाहिँ त्यो कि त प्लान बनाउनु नजानेको हो होइन, त्यो छ। अब अहिले यहाँ हेर्नु न, यहाँ अहिले भर्खर मैले एउटा सानो पनि बनाएको छु आफैले। अब बजेटको छलफल होइन, प्रश्न गर्ने सबै कुरा सिद्धिसक्यो, विनियोजन विधेयक पास पनि भइसक्यो, अनि यो रक्षा मन्त्रालयको ब्रेकडाउन खोइ भनेर हिजोदेखि म कराउँदा कराउँदा अहिले भर्खर हतार हतार दिनुभएछ,
ए, रक्षा मन्त्रीको किताब पनि आयो,
3 पेजको दिनुभएछ, हेर्नु न यो है,
तपाईँकै त्यो प्रश्नकोबाट दिएको होला यो पनि।
प्रिन्टर पेपरमा हतार हतार, अब लाज भयो नि त होइन। अनि यस्तो छ, अनि यी सारा कुरा गराउने मान्छे पो त हर्क साम्पाङ त होइन। म चाहिँ जति पनि कुरा हेर्छु माइक्रोस्कोपिक ढङ्गबाट हेर्छु क्या, ट्याली गराइमा गलत छ। हिजो के अरे अर्थमन्त्रीले स्वीकार्नुभयो हो कि भन्नु न है।
अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभयो। यो सरकारले यसपालि ल्याएको बजेट के चित्त बुझ्यो तपाईँलाई?
म त सबै कुरा जोडेर पनि हेर्छु कि।
बजेट चित्त बुझ्यो यसपालिको?
सुन्नु न, पहिला कुरा अब बजेट चित्त बुझ्यो बुझेन भन्दाखेरि विधिगत रूपमा पनि अब जस्तै यो छलफल सक्यो सबै पास त्यो आज आउँदैछ, त्यो पनि मैले भनिसकेपछि होइन। अनि यो हिसाबबाट सरकारलाई जिम्मेवार बनाउने, यस्तो गर्नुपर्छ, जोड घटाउमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्छे पो त हर्क साम्पाङ त। यदि हर्क साम्पाङ त्यो सदनमा छैन भने त्यो कसले उठाउँथ्यो त भन्नु त? त्यो गल्ती भइरहेको छ त बुकमा त होइन, जोडघटो गल्ती भइरहेको रहेछ होइन। 2मा 2 जोड्दा 4 हुनुपर्नेमा 5 लेखेर लिएको रहेछ, 2मा 2 जोड्दा 4 हुनुपर्नेमा 3 लेखेर लिएको रहेछ। अनि त्यति सूक्ष्म तपाईँको अध्ययन गरेर मैले चाहिँ सरकारले खबरदारी गर्दाखेरि प्रश्न धेरै सोध्यो, विरोध धेरै गर्यो, के भन्न खोजेको?
सामाजिक सञ्जालको कमेन्टहरू त यसो हेर्नुहुन्छ नि तपाईँले?
अब यो हेर्नु न, यो जे होस् ती मान्छेहरूलाई भन्दैछु त, अहिले तपाईँलाई होइन कि क्यामेरा मार्फत ती मान्छेलाई नै भन्दैछु। यदि म नभएको भए यो रक्षा मन्त्रालयको ब्रेकडाउन आउँदैन थियो, अरू सांसदलाई थाहै थिएन रहेछ। हो भन्नु न।
त्यही त, तपाईँले यसरी सरकारलाई खबरदारी गर्दा सरकारले गरेको गल्तीहरूलाई औल्याउँदा सामाजिक सञ्जालमा मान्छेहरूले कमेन्टको किन त्यो थुप्रो लगाउँछन् क्या?
त्यहाँ मैले दिएका यस्तो छ, उहाँहरूलाई डर छ, एउटा कुरा डर पनि छ होइन। यो सरकारको सूक्ष्म रूपमा निरीक्षण गरेर यो सरकारलाई चाहिँ नि अब क्रिएटिभली एडभाइज गर्ने व्यक्तिहरूको साम्पाङ हो होइन। मैले अघि के भनेको थिएँ तपाईँलाई भन्दाखेरि, एक दुईवटा तपाईँको प्रश्नको पछाडि मैले के भनेको थिएँ भने, हर्क साम्पाङ जुन दिन बोल्न छोड्छ नि त्यो दिन सदनमा यस्ता बुकहरू नआउँदा पनि वास्ता हुँदैन। ट्याली गर्दाखेरि होइन 5मा 5 जोड्दाखेरि 10 हुनुपर्ने ठाउँमा 7 लेखेर ल्याउँदा पनि आवाज उठ्दैन। त्यस्तो होस् त देश, तपाईँ के चाहनुहुन्छ? त्यस्तो होस्? तपाईँले सोधेको त्यस्तो नहोस् होइन।
त्यस्तो नहोस्,
प्रधानमन्त्री 6 महिना 1 वर्ष नआउँदा पनि, 5 वर्ष नआउँदा पनि आवाज उठ्दैन, त्यस्तो होस् त देश।
नहोस्।
अनि
त्यो सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो विषयमा?
भोलिको दिनमा मैले सुन्नु न, धन्यवाद भन्छु म त, धन्यवाद, तपाईँहरूको आयु लामो होस् होइन, सुस्वास्थ्य दीर्घायु र सफलताको कामना।
धन्यवाद भन्नुहुन्छ?
आज तपाईँको चाहिँ नि मलाई गाली गर्दै हुनुहुन्छ, भोलिदेखि मुख छाड्नु होइन।
यो मुख छाड्ने विषयमा पनि तपाईँले उठाउनु भयो आवाज, तपाईँलाई मुख छाड्यो भनेर तपाईँले यो आवाज उठाउनु भएको हो?
म त तपाईँहरूलाई होइन, मलाई होइन सबैलाई। अब त्यहाँ देख्नु भएन हाम्रो सांसद खुसबु ओलीजी, उहाँले चाहिँ नि कारवाही गरिराख्नु भएको छ, उहाँलाई मुख छाडिएको छ, उहाँ त्यो उच्चारण नै गर्न सक्नुहुन्न होइन। मलाई यस्तो यस्तो भन्ने अस्ति आएको थियो त मिडियामा होइन। तपाईँले मुख छाड्छन् होइन र? तपाईँले छाड्दैन र?
छाड्छन्।
ऊ भाइलाई छाड्छ। अनि जसले जसलाई मुख छाड्ने यो वातावरण भयो भनेदेखि त छोराले बाउलाई पनि मुख छाड्छ भोलि होइन। अलिकति चित्त नबुझ्ने बित्तिकै ए बाउ जाँड खाने चिनी खाने भनिदियो भने ला कस्तो कुलाङ्गार छोरा है, अब नाति कस्तो जन्मिन्छ होला विचार गर्नु न है। छोराकै पारा त्यस्तो छ, नाति त झन् साह्रो तपाईँको खतरा जन्मिने भयो नि त।
जो जनतालाई नैतिक शिक्षा प्रदान गर्नुपर्छ भन्ने तपाईँको धारणा।
अनि नातिले त बाजेलाई हजुरबालाई फेरि तपाईँको चाहिँ हातपातै गरिदेला होइन। छोराले मुख छाडिदिएको छ, नातिले त हजुरबालाई हातपातै गरिदेला। अनि कस्तो खालको समाज बन्छ होला त। त्यसले गर्दाखेरि मैले भने हो यो नगर्नु, नैतिक शिक्षा सिकाउनुपर्छ र साह्रै भएन भने कारबाही पनि गर्नुपर्छ।
कारवाही गर्ने कि नैतिक शिक्षा सिकाउने?
मैले हाम्रो गृहमन्त्रीलाई दुईचोटि सदनमा मैले हिजो पनि तपाईँको चाहिँ एडभाइस दिएको छु, त्योभन्दा पहिला रोस्ट्रमबाट पनि दिएको छु। नैतिक शिक्षा, सामाजिक शिक्षा होइन र अलिकति आध्यात्मिक शिक्षा, यो सबैको एउटा फ्युजनमा मिश्रित शिक्षा हामीले नदिने हो भने होइन, जति ठुलो कारागार, जति ठुलो जेलखाना, थुना, गृहबन्दी के अरे तपाईँको चाहिँ बन्दीगृहहरू हामी बनाउँदाखेरि पनि पर्याप्त हुँदैन। भोलि 3 करोड नेपालीमा 1.5 करोड नेपाली थुनेर राख्नु पर्ला। त्यसो भएको कारणले गर्दाखेरि नैतिक, सामाजिक र आध्यात्मिक यो तिनवटा कुराको फ्युजन गरेर एउटा शिक्षा चाहिँ चेतनागत हिसाबले अनौपचारिक शिक्षाकै रूपमा, अभियानको रूपमा भए पनि दिनुपर्छ भनेर मैले एडभाइस दिएको छु।
अब यतिखेर तपाईँको श्रमदान के हुँदैछ? श्रमदानको हालखबर के छ?
ओहो, आज श्रमदानको के अरे तपाईँको चाहिँ 4 वर्ष पुरा भएको दिन होइन।
ओ
सम्पूर्ण श्रमदाताहरूलाई म श्रम संस्कृतिमा विश्वास गरेर पसिना बगाउनका लागि लामबद्ध भएर आउनुहुने सबैजनालाई हार्दिक शुभकामना दिन्छु। हामीले गरेको कठोर श्रमदानको 4 वर्ष पुरा भयो।
4 वर्ष आज पुरा भयो।
आज तपाईँको श्रमदान दिवस मनाउनु भएको छ धरानतिर होइन, कता कता। र धेरै ठाउँमा हामीले अब निजी घरहरू पनि बनाइदिएका छौँ। लाइक अब भनौँ न छाप्रा होइन, टिनको छाना फ्यार्ल्याङ फ्यार्ल्याङ भएका मान्छे, बसेटाले सुत्नु नदिने खालका मान्छेहरूलाई घरहरू बनाइदिनेदेखि लिएर होइन, पुल पुलेसा बनाइदिनेदेखि लिएर कहीँ कतै पहाडी इलाकातिर अब चाहिँ तपाईँको त्यहाँ स्रोत हाम्रो छैन होइन, यसो बाँसहरू काठहरूकै साँगोहरू बनाउनेदेखि लिएर पार्कहरू बनाउनेदेखि लिएर थुप्रै कामहरू गरिरहेछौँ।
तपाईँले गर्नुभएको दार्चुलाको पुलको निकै चर्चा थियो, दार्चुलाको पुल के हुँदैछ, सकिन लाग्यो अब?
त्यो अब 2-4 दिनमा फिनिसिङ हुन्छ अनि त्यसपछि हामी उद्घाटनमा जान्छौँ।
यो दार्चुलाको पुल बनाउँदै गर्दादेखि तपाईँहरूलाई लाग्दै आएको एक किसिमको आरोप, नमिठो आरोप भनौँ, क्युआर पार्टीसम्म भन्न भ्याए श्रम संस्कृति पार्टीलाई।
नमिठो क्युआर पार्टी त हामी होइन, अरू हो। हामीले त तपाईँको सहयोग मागेको हो, यी स्वैच्छिक सहयोग हो होइन। अब त्यसले चाहिँ हामी संरचनाहरू बनाउँछौँ र म त यो सिंहदरबार पनि एक टुक्रा हामीलाई दिनु भनेको, बनाइदिन्छु म भनेर होइन।
जस्तो तपाईँहरूले जुन यो चन्दा हो नि, त्यो क्युआरबाट आएको कुरालाई चन्दा भन्न मिल्छ कि सहयोग?
र मैले आह्वान गरेँ भने चन्दा होइन, चन्दा भन्न मिल्दा सहयोग हो, स्वैच्छिक सहयोग हो, योगदान हो, देशको लागि योगदान हो भनौँ न, यसो बुझौँ न।
सहयोग हो। त्यसको हिसाब किताब के छ, राख्नु भएको छ
त्यसको सबै हामी राख्छौँ। अब तपाईँको योजना कुनै गऱ्यो भने, जस्तै एउटा पार्क बनायो भने त्यो बिचबिचमा पनि हामी जानकारी दिन्छौँ र तपाईँको चाहिँ नि आउँदाखेरि को कसले दियो भन्ने पारदर्शी हुन्छ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ के अरे यो कम्प्लिट भइसकेपछि हामी पत्रकार सम्मेलन गर्छौँ।
चन्दाको विषयमा?
चन्दा होइन, आर्थिक सहयोग, स्वैच्छिक सहयोग। चन्दा भनेको चाहिँ अस्ति भर्खर एउटा पार्टीले, अब म नाम त लिन्न होइन, यति पैसा दिनुपर्छ है भनेर तपाईँको व्यापारीलाई एमाउन्टै तोकेर जुन पत्र काट्नुभयो त्यसलाई चन्दा भन्छ,
जो यो आर्थिक तपाईँहरूको पार्टीलाई जुन तपाईँहरूको अभियान श्रमदानलाई गरेको जुन यो आर्थिक सहयोगको जब तपाईँहरूले हिसाब किताब त राम्रोसँग राख्नु भएको छ, कुनै दिनमा हिसाब किताब मागेको खण्डमा प्रदान गर्न सक्नुहुन्छ?
त्यसलाई चाहिँ चन्दा भन्छ। योगदान, देशलाई योगदान भनौँ न। सबै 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 हाम्रो सबै कुरा छ, हामीले बनाएका पार्कहरूदेखि लिएर सबै कुरा छ। हामीले तपाईँको कम्प्लिट हुने बित्तिकै दिएका छौँ, बिचबिचमा पनि दिएका छौँ, त्यो सबै कुरो आर्काइभ भएर बसिरहेको छ युट्युबतिर, त्यो सबै कुरा उ गरेर हेर्दा भइहाल्छ।
हिसाब किताबै राख्दैन, चन्दाको धन्दा गर्छ हर्क साम्पाङले भन्छन् नि आजकल।
कसले भन्यो? मैले भने त चन्दा भनेको चाहिँ अहिले भर्खर एउटा पार्टीले एउटा व्यापारीलाई पार्टीको नाम लिन्न यति पैसा दिनुपर्छ भनेर जुन आयो नि त्यो चाहिँ चन्दा हो होइन। अब जस्तै हाम्रो थुप्रै कामहरू भइरहेछ, तपाईँलाई म तपाईँसँग पनि भेट भयो, मैले तपाईँलाई मागेँ कहिले? नढाँटी भन्नु है, मागेँ?
छैन छैन छैन
उता काफ्लेजी तपाईँलाई मागेँ, उता तपाईँलाई मागेँ, मैले भाइलाई मागेँ, अनि होइन एउटा आह्वान हुन्छ, त्यो आह्वानमा मन परे गर्नुहोस्, मन नपरे नगर्नु न, देश बनाउने कुरा हो होइन।
छैन छैन। आहा।
मैले भन्दैछु त्यो सिंहदरबार पनि एक टुक्रा मलाई बनाउनु भनेर दियो भने बनाइदिन्छौँ हामी, त्यसको लागि पनि सहयोग गर्ने हाम्रो लाइन छँदैछ होइन। सहयोग आइहाल्छ, कसैले एउटा झ्याल बनाइदेला, कसैले अलिकति भए पनि 2-4 मिटर होइन स्क्वायरमा भए पनि तपाईँको पेन्टिङको पैसा देला, कलरको होइन, कसैले वायरिङ किनिदेला, कसैले के गरिदेला, केही नहुनेले म सघाउँछु भनेर आउला, पेन्टरले यसो एक दुई घन्टा सघाइदेला, बनिहाल्छ क्या। यो कालो बनाएर के राखेको यो?
यो तपाईँले भन्दै आउनुभयो 4 वर्ष भयो श्रमदान सुरु भएको। आज 4 वर्ष हुँदै गर्दाखेरिमा श्रमदानले निकै चर्चा पनि पायो, श्रमदानकै कारणले आलोचना पनि भयो।
श्रमदानकै कारणले श्रम
श्रमदानकै नाममा मासु भात मासु चिउरा खाने पार्टी हो श्रम संस्कृति पार्टी पनि भनेर विरोध गरे कसै कसैले।
हो त, त्यो चाहिँ सशर्त आउँथ्यो के होइन पत्रकारजी नि, सब त्यो चाहिँ तपाईँको चाहिँ फाल्टै आउने।
ए मासु भात खानको लागि भनेर छुट्टै आउँथ्यो,
के हुने भन्दाखेरि नि सुन्नु है यहाँ, के हुने भन्दाखेरि हामीलाई चाहिँ जति विरोध गर्छन् नि त्यति सहयोग आउँछ फेरि।
शीर्षक तोकेरै आउँथ्यो जे होस्। हो। अहिले तपाईँहरूको निकै आलोचना भइरहेछ, अहिले सहयोग राम्रै आइरहेछ।
किनभने हाम्रो त यता सुन्नु न, हाम्रो त के छ भन्दाखेरि तपाईँको चाहिँ नि थुप्रै मान्छेले श्रमदानको अभियानलाई रोक्न पनि खोजे क्या विगतमा होइन, जति रोक्न खोजे उति श्रमदाता आउने होइन। आज हामी 400 जनाले गर्दैछौँ, रोक्न खोज्दा 1500 मान्छे आउने क्या। कुरा बुझ्नुभयो नि? मासु चिउराको कुरा गर्नुभयो तपाईँले होइन, मासु चिउरै खानु भनेर तपाईँको सशर्त आउने नि त सहयोग, शीर्षक तोकेर आउने होइन, राँगा किनेर खानु है,
ए शीर्षक तोकेरै आउँथ्यो है। त्यसरी आउँथ्यो। आज मासु चिउरा खानु।
यो किनेर खानु है, किनेर डल्लै लगिदिनु, पत्रसहित आउने नि त। अनि त्यो खाएन भनेदेखि त तपाईँको रिसाउँदैन अनि, जस्तै तपाईँलाई होइन है, तपाईँलाई मासु भात खानु भनेर कसैले पैसा दियो भने तपाईँले मासु भातै खानुपर्छ होइन। म ह्याट म चिउरा खान्छु अनि अलिकति पैसा राख्छु भने हुँदैन, अर्कोचोटिदेखि तपाईँलाई मान्दैन त्यो।
अर्थ खाएर हुँदैन।
मासु भातै खाएर देखाउनु पर्यो होइन। मासु भात खाने पैसाले म चाहिँ सर्ट प्यान्ट किन्छु भन्नु पनि हुँदैन, मासु भातै खाएर देखाउनुपर्छ, मिडिया गरेरै देखाउनुपर्छ क्या। हाम्रो चाहिँ त्यस्तो हुन्छ।
भने त्यही भएर चिउरा खानु भनेर दिनुहुन्छ, मासु चिउरा खानु भनेर सहयोग गर्नुहुन्छ, मासु चिउरा खाएर देखाउनु पर्यो।
उता अब तपाईँको चाहिँ नि उता अब हुन त फेरि तपाईँको चाहिँ नि भेज खाने अब त्यो उसलाई अलिकति अफेन्सिभ पनि हुँदो रहेछ यस्तो ल्याङ्ग्वेज चाहिँ होइन। कतिले मलाई सल्लाह पनि दिनुभएको थियो। अब दार्चुलामा च्याङ्रा खानु भनेर पैसा आउँछ, च्याङ्रा किनेर खानु,
ल श्रमदान।
फल्ना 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 हङकङवासी, हङकङमा कार्यरत, यहाँ यहाँ निवासी, नेपालको यो घर भएको मान्छे हङकङमा चाहिँ नि कार्यरत, युकेमा कार्यरत, अमेरिका अस्ट्रेलिया कहीँ कतै बसेको साथीहरू कार्यरत होइन, खाडी मुलुकका साथीहरूले पनि पैसा उठाएर यो मान्छेहरूले यति सहयोग गरेको एउटा च्याङ्रा खानु, अनि च्याङ्रा नखाइ भयो त फेरि च्याङ्रा खाएन भने रिसाइहाल्छ, ए त्यसो गरिस् तिमीहरूले भनेर।
अह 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 अबदेखि दिम्ला भन्छन्।
गाह्रो छ क्या यहाँ त।
अब त्यो धरानमा जुन 1 अर्ब बराबरको जुन खानेपानीको जुन अहिले सरकारले बजेट छुट्याएको भन्ने विषयमा तपाईँले निकै निकै तपाईँले यसको प्रशंसा पनि गर्नुभयो, मेरो भिजन भनेर जस लिने खोज्नु पनि भयो।
1 अर्बभन्दा पनि 50 करोड हो।
जुन मैले विगत धेरै वर्षदेखि मैले कोशीको खानेपानी ल्याउनुपर्छ भनेर आवाज उठाएको, त्यस कारणले सरकारले बजेट छुट्याइदिए पनि यो मेरो भिजन हो, मैले पारेको बजेट हो भन्नुभयो तपाईँले, जस लिनु खोज्नु भएको हो तपाईँले।
खोज्ने होइन, त्यो त मेरै भिजन हो नि। म तपाईँलाई एउटा प्रश्न गर्छु ल, सुन्ने धैर्यता गर्नु। बजेट भनेको वास्तवमा के हो भन्दाखेरि प्रश्न त गर्दिनँ, प्रश्न गर्दा फेरि अर्कै अन्यथा होला होइन, प्रश्न अलिक चर्को पनि हुन्छ मेरो फेरि। बजेट भन्ने कुरा चाहिँ होइन, हामीले यति पैसा उठाउँछु र यो यो खर्च गर्छु भन्ने हाम्रो आर्थिक योजना हो, जो चाहिँ वर्षै पछि हुन्छ होइन। अब त्यो बजेट भन्ने कसैको घरको पैसा हुँदैन होइन। नेपाल सरकारको बजेट भनेको चाहिँ त्यो न तपाईँको, न मेरो, न प्रधानमन्त्रीको, न अर्थमन्त्रीको होइन भन्नु त। त्यो भनेको आम जनताको, आम पब्लिकको राजस्व हो कि भन्नु न, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो बजेट भन्ने कुरा कोही कसैको तेरो मेरो भन्ने हुँदैन। सरकारले त्यसलाई के मात्रै गर्छ भने व्यवस्थापन गर्छ होइन। व्यवस्थापकीय पक्षमा चाहिँ उसले लेख्ने कुरा, मेट्ने कुरा, बोल्ने कुरा, छलफल गर्ने कुरा, छलफल गराउने काम गर्छ उसले। त्यसो हुँदाखेरि यो बजेट कसले बनायो भन्दाखेरि चाहिँ यो बजेट बनाउने हामी 200 तपाईँको चाहिँ के अरे अहिले त्यहाँ अब 275 जनामा 200 तपाईँको चाहिँ 73 जना छौँ, दुईजना सभामुख उपसभामुख भइहाल्नु। त्यो 273 जना मान्छेले बनाएको बजेट हो यो।
हो
यो न मैले मात्रै बनाएँ, न बालेनजीले मात्रै बनाउनु भयो, बरु बालेनजीले बनाउनु भएन होला, किनभने उहाँ छलफलमा आउनु भएन। हिजो बजेटको त्यो अन्तिम दिन पनि आउनु भएन नि त विनियोजन विधेयकमा।
हो आउनुभयो हो।
त्यसले गर्दाखेरि हामी सबै सांसदहरूले बनाएको हो। त्यसमा
अनि मैले भन्नुभयो नि त तपाईँले।
प्रस्तावकको रूपमा, सुन्नु न म त्यहाँ आउँदैछु त, प्रस्तावकको रूपमा चाहिँ को आयो भन्दाखेरि प्रस्तावकको रूपमा एउटा चाहिँ कलम पक्रेर एउटा अख्तियारी पाएको मान्छे चाहिँ अर्थमन्त्री हुन्छ होइन, त्यो चिज हो। हामी सबैले त्यहाँ मिलेर ल पास भयो भनेर ताली नबजाइन्जेलसम्म त्यो बजेट अनुमोदित हुँदैन होइन। अनुमोदित नभएको बजेट चलाउनु भनेको चाहिँ अख्तियार लाग्नु हो, गैर कानुनी हो। त्यसले गर्दाखेरि त्यो बजेट कसले बनायो? संसदले बनायो। त्यसमा हामी सबैजनाको 273 जनाको भूमिका छ होइन। अब कुरा कहाँ आयो भन्दाखेरि मैले किन मैले बनाएको भने भन्दाखेरि चाहिँ मैले अघि भर्खर के भने भन्दाखेरि बजेट भनेको सरकारको व्यवस्थापन पनि हो होइन, व्यवस्थापन हो सरकारको। त्यो व्यवस्थापनमा तपाईँको चाहिँ नि त्यो संसदभित्रको एउटा भूमिका खेल्ने मान्छे म हो। अब त्यहाँ के भइरहेछ भने धरानमा चाहिँ यो बजेट मैले लिएँ भन्ने हिसाबले पर परको मान्छे जो चाहिँ त्यो भित्र टिममै छैन होइन। अब जस्तै म त फुटबल हेरिरहेको छुइनँ, हिजो को कसको फुटबल भयो?
रोनाल्डो र टिमको जो देशको
रोनाल्डो र कुनै, तपाईँले हेर्नु भएन?
मैले अलिअलि हेरेँ, राम्रोसँगले हेरेँ।
अलिअलि राम्रो हेर्नु भएन। तपाईँले हेर्नुभयो हिजो फुटबल? तपाईँले हेर्नुभयो? ल ए खैर केही छैन। एउटा देशले गोल हाल्यो, त्यसमा त्यो गोल मैले हालेँ भन्नु मिल्छ? मैले
मिल्दैन
त्यस्तै मान्छेहरूले चाहिँ भनिरहेछन् क्या धरानतिर।
भनेको अहिलेको धरानका जुन
जो मान्छेको केही सुन्नु न, जो अब जस्तै वर्ल्ड कपमा हिजो गेम भयो, हारजित त भयो होला कहीँ कतै, म पनि भ्याइनँ हेरिनँ, तपाईँ पनि भ्याउनु भएन छ, हेर्नु भएन छ।
मेयर
कसैले गोल हाल्यो, त्यो गोल चाहिँ मैले हर्क साम्पाङले मैले हालेँ भनेर गफ लाउनु मिल्छ?
मिलेन।
त्यस्तै गफ लगाइराखेका छन् क्या। त्यसले गर्दा मैले हो त्यसले गर्दाखेरि यहाँ त्यो संसदको मेम्बर चाहिँ म, यो फुली लाउने चाहिँ म, त्यो कोशीबाट पानी लाउनुपर्छ भनेर दशौँ वर्षदेखि आन्दोलन गर्ने म, मेयर हुँदाखेरि तपाईँको त्यहाँ डिपिआर सबै तपाईँको चाहिँ के अरे होइन, यहाँको खानेपानी विभागबाट डिपिआर पुरै गराउने मान्छे म, 3.5 वर्षसम्म त्यहाँ अध्ययन अनुसन्धान सबै गराउने मान्छे चाहिँ म, होइन।
ए भनेपछि मैले पारेँ भनेर चाहिँ गफ लगाइरहेको छन् धरानमा उपमेयरले।
यहाँनिर तपाईँको छैन बार बार हामीलाई झुक्काउँदाखेरि गाग्री लिएर एक्लै तपाईँको छैन के अरे आन्दोलन गर्न आउने मेयर म है।
आन्दोलन गर्न आउने,
अनि अर्को तपाईँको छैन होइन मोफसलको ऊ परका पर पर रिङभन्दा पर क्षितिज पारीको मान्छेले
काम गर्ने कालु मकै खाने
भालु भन्नु हुँदैन, हिजो आज त बाँदर काम गर्ने उखान पनि चेन्ज भयो, काम गर्ने कालु मकै खाने बाँदर। भालु त कहाँ देख्नु पाए पो होइन, हिजो आज भालु छ र छैन।
छैन छैन, त्यो स्थिति बन्यो भनेपछि
अनि त्यसो भनिसकेपछि मैले बनाएको भन्न भनेर के भन्नु त,
कति कति सानो मन गर्नु भएको क्या तपाईँले, त्यो तपाईँले गर्नु भएको भन्ने कुरा त सबैले देखिएकै छैन, अनि तपाईँले मैले गरे मैले गरे भनेर भन्नुपर्छ र?
होइन नि, होइन नि। यस्तो अब यस्तो छ कि सुन्नु न, यहाँ त तपाईँको के छ भने फोहोरी राजनीति त धेरै पो छ त, तपाईँले बुझ्नु भएको छैन। पोलिटिक्स भन्ने कुरा चाहिँ it's a dirty game भन्छ नि होइन, नेपालको चाहिँ डर्टिएस्ट गेम हो सुपरलेटिभ डिग्रीमा, त्योभन्दा धेरै फोहोर हुँदैन, त्यस्तो छ क्या। अनि तपाईँले एउटा राम्रो काम गर्नुहुन्छ, तपाईँको जस अरूले लगेर चाहिँ राजनीति के गरिरहेको हुन्छ त्यसले फेरि के भयो त्यो, किन मैले यो भनेको भन्दाखेरि चाहिँ त्यहाँको अहिले उपमेयरले होइन, मैले छोडिराखेको उपमेयरले चाहिँ के भनेछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर मिडियालाई भनेको रहेछ क्या।
जसले नि अर्कोले तपाईँले जिम्मा लाएर आउनुभयो। ए बजेटको त्यो कोसीको पानीको विषयमा
हो त्यहाँदेखि हो क्या, त्यहाँदेखि हो मलाई चाहिँ ऊ लागेको। त्यसो भन्ने होइन नि त, त्यहाँदेखि त्यसो भन्ने होइन नि त, हर्क साम्पाङको केही हात छैन भनेर भन्नुभएको छ क्या होइन।
त्यहाँदेखि चित्त दुख्यो।
मैले बनाइदिएको संरचना सञ्चालन गर्न सकेको छैन, मैले नै बनाइदिएको यसपालि असार मसान्तसम्मको बजेटमा एक दुईवटा कालो पत्रे बनाएर होइन, अनि मलाई नै गाली गर्ने, अनि मलाई गाली गर्ने खेतालाई राखिराखेको अवस्था। अनि त्यस पछाडि मैले नभने कहिले पनि कुनै पनि गेम नि। तपाईँको नाम त के रे?
मेरो गोकर्ण श्रेष्ठ।
गोकर्णजी।
हजुर।
गोकर्णजी, मैले कुनै पनि गेम स्टार्ट गर्दिनँ, तर यति कुरा याद गर्नुहोस्, फिनिसर चाहिँ मै हुन्छु फेरि कुनै पनि डिबेटको। मलाई अहिलेसम्म अनेकन सयौँ हजारौँ होइन विवादमा तान्ने कुराहरू गरेँ, के कुरा गरेँ, तर त्यसको फिनिस चाहिँ मैले नै गर्दै आइरहेको छु क्या।
अब हामी अन्तिम अन्तिममा पनि छौँ।
अनि यो विषय पनि मैले स्टार्ट गरेँ होइन, उहाँहरूले स्टार्ट गर्नुभयो, फिनिस मैले गरेँ।
अब अन्तिम अन्तिममा पनि छौँ। अब तपाईँ स्थानीय चुनावको लागि भनेर पनि निकै जुटिराख्नु भएको छ। स्थानीय चुनावमा 753वटै पालिकामा श्रम संस्कृति पार्टीले जित्नुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ।
जित्छ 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 जित्छ, जित्नुपर्छ जित्नुपर्छ।
जित्छ पनि, जित्छ पनि। तयारी के छ? 753वटा पालिकामा जित्नको लागि श्रम संस्कृति पार्टीको तयारी के छ? तपाईँ अध्यक्षको हैसियतले
यस्तो छ, यस्तो छ,
सङ्गठन विस्तार भइरहेछ?
म सबै नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, यदि भ्रष्टाचार नहोस्, घुसखोरी नहोस्, घोटाला नहोस् होइन, 10 रुपियाँ बजेट छुटिँदाखेरि 15 रुपियाँको काम होस् होइन भन्ने यदि तपाईँहरूलाई लाग्छ भने श्रम संस्कृतिलाई भोट हाल्नुहोस्। चुनाव चिन्ह अन्जुलीको माटो लिएर उभिएको उम्मेदवारलाई भ्रष्टाचार नहुने ग्यारेन्टी म लिन्छु। भ्रष्टाचार कसैले गरेछ भने म त कागज गरेर दिँदैछु नि त टिकट त होइन। भ्रष्टाचार गरेको पुष्टि भयो भने हाम्रै श्रमदाता आएर बिजुलीको खम्बामा बाँधेर जुत्ताको माला लगाएर मोसो दल दिने।
कुन कानुनले?
हजुर, कानुन त हामी आफै बनाउँछौँ भन्दैछु त, त्यो भन्ने कागज गराउँछु क्या म, त्यो कागजमा ठ्याप्सिङ लाउनेले मात्रै टिकट पाउँछ।
कुन कानुनले?
कुरा बुझ्नुभयो नि? भ्रष्टाचार गरेको खण्डमा मलाई सार्वजनिक स्थलमा मेरै पार्टीका तपाईँका चाहिँ नि होइन श्रमदाताहरूले आएर मलाई पाता कसेर बाँधेर होइन जुत्ताको माला लगाएर कालो मोसो दल दिने अनि कानुनी कारबाहीको के अरे तपाईँको उपचारमा लाँदाखेरि मेरो मन दुखाउ हुने छैन। म सर्वसम्म के अरे तपाईँको चाहिँ नि पुरै स्वेच्छाले यसमा चाहिँ सहमति जनाउँछु भनेर ठ्याप्सिङ हानेपछि मात्रै, नेपाली कागजमा ठ्याप्सिङ हानेपछि मात्रै म टिकट दिन्छु। त्यति के सजिलो छ?
तपाईँले आफैले भन्नु पोलिटिक्स डर्टी गेम हो, नेपालको पोलिटिक्स डर्टी गेम हो। अनि यो डर्टी गेममा तपाईँले भने जस्तो शुद्ध मनले चुनाव जितिन्छ, दिन्छन् भोट जनताले।
त्यसले गर्दाखेरि राम्रो होइन, हामीले शुद्ध मनले नै गर्ने हो। यस्तो छ, अशुद्ध मनले त नबाँचौँ पनि भन्छु म त। चुनाव त के बाँच्दै नबाँचौँ, एक पल पनि नबाँचौँ मनमा मैल अब हामीलाई त चाहिँदैन।
चुनाव जित्न त विभिन्न स्ट्राटेजी चाहिन्छ यहाँ त।
हामी इमान्दारी छौँ, हामी तपाईँको इमान्दार छौँ, हामी पारदर्शी छौँ, यी कुराहरू नै तपाईँको हामी पौरखी छौँ, यी कुराहरूलाई नै प्रयोग गरेर हामी चाहिँ श्रम संस्कृति चाहिँ त्यो छ।
त्यही स्वच्छ मनले गर्दा यसपालि 6 सिटभन्दा आएन।
हो, हामी स्वच्छ मनले नै गर्छौँ, किनभने ज्ञान म त सुन्नु न यहाँ, म तपाईँहरूलाई के भन्छु भने नि, दुनियाँले जे भनोस् फरक पर्नु हुँदैन, तर ऐनालाई थुक्नु नपरोस्।
पालिकामा पनि 753वटा भन्दा 7वटा मात्रै आयो भने के हुन्छ?
ऐनालाई कतिखेर थुकिन्छ थाहा छ?
आफैदेखि घृणा लागेपछि।
हो, मैले जे गरेँ, जति सिट लिएँ होइन, जति दिन म बाँचेँ, जति मैले काम गरेँ, सगौरव गरेँ भन्ने एउटा गर्वका साथ बाँच्ने मान्छे हो हामी।
होइन? ठुलो पदमा त पुगेँ, तर के गर्नु होइन? यतिजनाको आँसु लागिरहेछ, यतिजनाको रगतको पाप लागिरहेछ, यस्तो छ दबाब, उस्तो छ भन्ने हिसाबबाट के बाँच्नु? त्यो त राजनीति नै होइन। राजनीति गर्नलाई सबभन्दा पहिला आफूले आफैलाई जित्नुहोस् न, होइन?
हारेर पनि जितोस्।
आफूले आफैलाई जित्नु पर्यो के, होइन? आफूभित्रको तपाईँको चाहिँ फोहोर मैलालाई जित्नु पर्यो, होइन? आफूभित्रको चाहिँ दूषितपनलाई जित्नु पर्यो। अनि त्यो आफूभित्रको एउटा कालो मान्छेले आफूलाई जितिराखेको छ, होइन? अनि आफूले चाहिँ दुनियाँलाई जित्ने भनेर गफ गलाउन सकिन्छ? त्यसले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङ आज जस्तो आत्मविश्वास लिएर बाँचेको छ, जस्तो क्लियरिटीका साथ बाँचेको छ, होइन?
स्थानीय चुनावमा पनि त्यही हो, सोच्छ मनले जति जित्छ जित्छ।
त्यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि म भित्र त्यस्तो खैला मैला कालो धुलो मैलो भन्ने छैन। र राजनीतिलाई पनि मैले त्यसरी नै लिएको छु। यो मेरो एउटा सेवाको भावबाट, होइन, अगाडि बढेको अभियान हो, त्यसरी नै जाने हो। मैले कसैलाई फसाउने, कसैलाई षड्यन्त्र नराम्रो काम त जसले पनि गर्न सक्छ, होइन? यो हाम्रो हातले यसले मैले एक मुक्का दिएँ भने यो तपाईँको चाहिँ के अरे झ्याल झ्यालमा ब्राङ्गुडुङ बनाइदिन्छु, तर यही हातले फेरि होइन बिग्रेको झ्याल बनाउन पनि सक्छु नि त।
हो।
बिग्रेकोलाई बनाउनुतिर प्रयोग गर्ने हो नि त आफ्नो जीवनलाई, होइन? त्यसले गर्दा ध्वंसकारी भन्दा पनि सृजनात्मक शैलीबाट हामी अगाडि बढ्नुपर्छ भनेर नै श्रम संस्कृतिको चाहिँ एउटा राजनीतिक सिद्धान्त चाहिँ तय भएको छ।